नमस्कार दर्शकवृन्दहरू, प्राय हामी सबैको एउटा विशेषता नै छ भनौँ, कुनै पनि कुरा पढ्छौँ हामीले, त्यो कुरा सहजैसँग भुल्छौँ, छोटो समयमै भुल्छौँ। हामीले यसरी छोटो समयमै पढेको कुरा भुल्नाले गर्दा हामीलाई इक्जाममा गाह्रो हुने गर्दछ र हाम्रो दैनिक जीवनमा पनि विभिन्न विषयवस्तु हुन्छन्, हामीले भुल्छौँ, अङ्कगणित भुल्छौँ, पैसाको लेनदेनको कारोबारहरू भुल्छौँ तथा विभिन्न विषयवस्तुलाई हामीले दिमागमा लामो समयसम्म राख्न सक्दैनौँ र साना साना बालबच्चा तथा भाइबहिनीहरूलाई पढाउन एकदम गाह्रो हुन्छ, उनीहरूलाई पढाउन सकिँदैन। यस्तो अवस्थामा हजुरहरूले पढेको कुरा कसरी याद गर्ने र साना साना बच्चाहरूलाई, नानीहरूलाई कसरी पढाउने र कसरी पढ्न जागरुक बनाउने भन्ने विषयमा यो भिडियो बनाएका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियो सुरुदेखि अन्त्यसम्म नकाटिकन हेर्नुहोला। अब हामीले भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, हामीले पढेको कुरा लामो समयसम्म याद गर्नको लागि र साना साना पढ्न नमान्ने बच्चाहरूलाई पढाउनको लागि 9वटा पोइन्टहरू तयार पारेका छौँ। ती 9वटा पोइन्टहरूको मिश्रणबाट हामीले पढेको कुरा लामो समयसम्म याद गर्नेछौँ भने सजिलैसँग याद गर्नेछौँ र नपढ्ने बच्चाहरूलाई पनि पढाउन एकदम मद्दत पुग्नेछ। कृपया भिडियो नकाटिकन अन्त्यसम्म हेर्नुहोला। अब हामीले भिडियो सुरु गरौँ। नम्बर 1 मा लिउँ उत्सुकता। दर्शकवृन्दहरू, हामी जुनसुकै क्षेत्रमा छौँ त्यो क्षेत्रमा हामी उत्सुकता हुन आवश्यक छ। हामीले पढिरहेका छौँ भने पढाइप्रति उत्सुकता, हामीले व्यवसाय गरेका छौँ भने व्यवसायप्रति उत्सुकता हुन आवश्यक छ। यदि त्यो उत्सुकता आफूमा बनाउन सकियो भने सिकाइ प्रभावकारी हुन्छ। जसरी चुम्बकले फलामजन्य वस्तुलाई आकर्षण गर्छ, क्लिपले कपडा च्यापेर राख्दछ, त्यसरी नै उत्सुकताले पनि पढेका कुराहरू लामो समयसम्म हाम्रो दिमागमा रहिरहनका लागि मद्दत गर्दछ। अब उत्सुकता कसरी बढाउने त? उत्सुकता बढाउनको लागि कुनै पनि हामीले अध्ययन गर्ने विषयवस्तुहरू अध्ययन गर्नभन्दा अगाडि, जस्तै कि एउटा म उदाहरण दिन्छु, पृथ्वीनारायण शाहको जीवन कहानी पढ्नु छ भने पढ्नभन्दा केही समय अगाडि हजुर उत्सुक भएर हजुरको दिमागलाई हजुरले उत्सुक बनाएर पृथ्वीनारायण शाहको हुन्, पृथ्वीनारायण शाहले के गरे, पृथ्वीनारायण शाहले एकीकरण कहिले गरे, पृथ्वीनारायण शाह कहिले जन्मे, उनले एकीकरण कसरी गरे भनेर हजुरले आफ्नै दिमागमा जिज्ञासा राख्नुहुनेछ भने तब मात्र हजुरले पढे पश्चात उनको जीवनी राम्रोसँग याद गर्नुहुनेछ, राम्रो समयसम्म र लामो समयसम्म सम्झिनुहुनेछ। कहिले पनि दर्शकवृन्दहरू, हजुरहरूले प्रश्न र उत्तर दिएको खण्डमा उत्तर नपढ्नुहोस्। पहिला हजुरहरूले प्रश्न पढ्नुहोस्, प्रश्न राम्रोसँग बुझ्नुहोस्, प्रश्नलाई हजुरले दिमागमा एकैछिन खेलाउनुहोस्, त्यसपछि मात्र उत्तर पढ्नुहोस्। प्रश्न र उत्तर त्यसरी पढिसके पश्चात हजुरको दिमागमा उत्तर लामो समयसम्म रहिरहनेछ। कुन प्रश्नको कुन उत्तर भन्ने हजुरलाई लामो समयसम्म याद भइरहनेछ। यसरी गर्दा हजुरलाई पढ्न सहज हुनेछ। अब भनौँ, पढ्न नमान्ने बच्चाहरूलाई उत्सुक कसरी बनाउने? तिनी बच्चाहरूलाई उत्सुक गर्नको लागि हजुरहरूले ती बच्चाले पढ्नुभन्दा अगाडि त्यो उनीहरूले पढ्ने पाठलाई एकचोटि राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस् र त्यहाँ भएका केही अनौठा वर्डहरू, केही उनीहरूले नसुनेका वर्डहरू बच्चाहरूलाई यो पाठमा यस्तो रहेछ, यस्तो रहेछ भनेर अलि मिठास तरिकाबाट बच्चालाई भनिदिनुहोस्। त्यस पश्चात बच्चाले खोज्न थाल्छ ती वर्डहरू कहाँ रहेछन्, यो पाठ राम्रो रहेछ क्या हो भन्ने बच्चाको दिमागमा त्यो भ्रम सिर्जना हुन्छ, जुन भ्रमले गर्दा बच्चाले त्यो पाठ राम्रोसँग पढ्दछ। त्यो पाठ पढे पश्चात बच्चाले राम्रोसँग सिक्दछ। त्यसै गरी बच्चालाई पनि यसै उत्सुक बनाउनु पर्दछ। 2 नम्बरमा लिन सक्छौँ हामी जागरुकता। यदि हामी जागरुक भएर पढ्यौँ भने हाम्रो फोकस र कन्सन्ट्रेसन पावर राम्रो हुन्छ, जसले गर्दा हामीले पढेका कुरा सजिलैसँग लामो समयसम्म याद राखिरहन सक्छौँ। यदि हजुरहरूलाई जागरुकता नहुने, पढ्न मन नलाग्ने जस्ता समस्याहरू छन् भने यी समस्याहरू हुनुमा फलामको विशेष भूमिका हुन्छ। त्यसैले गर्दा हजुरले फलामयुक्त खानेकुराहरू खानुहोस् र फलामको भाँडामा बनाएका खाना खानुहोस्, जसले गर्दा हजुरको दिमागमा अक्सिजनको मात्रा उपयुक्त मात्रामा हुन्छ र हजुरको दिमाग वृद्धि गर्नमा सहयोग गर्दछ। 3 नम्बर, आवश्यकता। हामीले कुनै पनि विषयवस्तुहरू अध्ययन गर्नभन्दा पहिला त्यस विषयवस्तुप्रति हाम्रो दिमागलाई हामीले आवश्यकता जनाइदिनु पर्दछ। जस्तै कि हामीले कुनै पनि विषयवस्तु पढ्दैछौँ, जस्तै हामीले साइन्स विषय लिएर पढेका छौँ भने भोलि हामी डाक्टर बन्न सक्छौँ, भोलि हामी इन्जिनियर बन्न सक्छौँ भनेर हाम्रो दिमागलाई हामीले भनिदियौँ भने त्यो साइन्स विषयप्रति हाम्रो दिमाग एकदम फोकस हुन्छ र राम्रोसँग अध्ययन गर्न सक्छौँ।
त्यस्तै गरी हाम्रो दिमागलाई हामीले आवश्यकता जनाइदियौँ भने, जस्तै हामीले कुनै विषयवस्तु अध्ययन गरिरहेका छौँ, त्यस विषयवस्तुबाट हामीले मान सम्मान के कति पाइन्छ, त्यो विषयवस्तु पढेपछि अध्ययन गरे पश्चात कुन पदमा हामीले पदावी भएर बस्न पाइन्छ, कति रोजगार पाइन्छ, कति तलब हुन्छ, त्यो विषय पढेपछि हाम्रो जीवनमा के परिवर्तन आउँछ जस्ता आवश्यकताहरू दिमागलाई हजुरहरूले बनाइदिनु भयो भने त्यो विषयवस्तुप्रति दिमागले राम्रोसँग त्यो विषयवस्तुको टिपोट गरेको हुन्छ। त्यो विषयवस्तुप्रति दिमागले राम्रोसँग फोकस गरेर त्यहाँ भएका विषयवस्तुहरूलाई दिमागमा क्याप्चर गरेको हुन्छ। त्यसै गरी हामीले आफ्नो दिमागलाई आवश्यकता जनाइदिउँ, कुनै हामीले पढ्ने कुराहरूलाई आवश्यकता जनाइदिउँ। त्यस्तै गरी बालबच्चाहरूलाई पढाउन गाह्रो छ, उनीहरू पढ्न मान्दैन भने उनलाई पढ्नको लागि आवश्यक बनाइदेऊ। उनले यति पढेर उम्क्यो भने बाबु नानी तिमीले पुरस्कार पाउँछौ, यति पढेर उम्क्यो भने बाबु नानी तिमीले यो दिन्छु, तिमीलाई ऊ दिन्छु भनेर हजुरले पुरस्कारको नाममा बालबच्चाहरूलाई प्रोत्साहन गर्नुभयो भने पुरस्कारको लागि ऊ निरन्तर आफूले सक्दो प्रयास गरेर उसले राम्रोसँग पढ्नेछ र राम्रो नम्बर ल्याउनेछ। एउटा पढ्दै नपढ्ने बालबालिका तिमीलाई पुरस्कार दिन्छु बाबु,
तिमीले यति पढेर सुनाऊ मलाई।
मलाई भन्यो भने उसले पढ्छ, किनकि उसलाई पुरस्कारको लोभ लाग्छ। भन्नुको मतलब यो हो कि बच्चालाई आवश्यकता बनाइदिनु भने बच्चाले पनि एकदम राम्रोसँग पढ्दछ। त्यस्तै गरी हाम्रो दिमागलाई पनि हामीले आवश्यकता बनाइदिनु पर्यो, दिमागले पनि राम्रोसँग पढेको कुरा टिप्दछ। नम्बर 4 मा छ चिन्तन मनन। धेरै विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दा कुनै कुरा पढ्नु पर्यो भन्दा त्यो विषयवस्तुलाई हेर्ने र रट्ने, लामो समयसम्म पढेको पढै पढेको पढै गर्ने एउटै विषयलाई रटेर पढ्ने। त्यसरी रटेर पढेको पनि केही दिनमा बिर्सिहालिन्छ। हजुरहरूले पढ्दा चिन्तन मनन गरेर पढ्नु पर्यो। यसको अर्थ हो कि हजुरहरूले पढ्ने क्रममा पढ्ने विषयवस्तुहरूलाई हेरेर ती विषयवस्तुहरूको इमेजिनेसन गरेर पढ्नु पर्यो। ती विषयवस्तुहरूलाई हजुरले इमेज बनाएर पढ्नु पर्यो। ती विषयवस्तुहरूलाई हजुरले भिडियो बनाउन कोसिस गर्नु पर्यो, दिमागमा चित्र बनाउन कोसिस गर्नु पर्यो। त्यसरी हजुरले भिडियो चित्रहरू बनाएर पढ्ने कोसिस गर्नुभयो भने हजुरले सहजैसँग सम्झिनुहुनेछ। हजुरले रटेर पढेको केही समयमा नै बिर्सिन्छ, तर हजुरले भिडियो चित्र बनाएर दिमागमा पढ्नुभयो भने त्यो लामो समयसम्म बिर्सिँदैन। नम्बर 5 मा लिन सक्छौँ हामी धैर्यता। पढ्ने बेलामा हजुर एकदम धैर्य भएर पढ्नुहोस्। कुनै विषयवस्तु अध्ययन गर्दै हुनुहुन्छ भने हजुरको नजिकै भएको टिभीलाई अफ गरिदिनुहोस्, हजुरको ल्यापटप मोबाइलहरूलाई अफ गरिदिनुहोस् अथवा मोबाइल ल्यापटप टिभीहरूबाट रेडियोहरूबाट टाढा बस्नुहोस्। त्यसरी पढ्नुहोस्। हल्ला नहुने ठाउँमा गएर पढ्नुहोस्। धेरै उज्यालो र धेरै अँध्यारो कोठामा पनि नपढ्नुहोस्। यदि धैर्य गर्दा गर्दै पनि अनेकौँ कुराहरू दिमागमा खेलिरहन्छन्, दिमागमा पढ्ने क्रममा अरू नै कुराहरू खेलिरहन्छन् भने हजुरले दिनको 15 देखि 20 मिनट जति मेडिटेसन गर्नुहोस्। हजुरले मेडिटेसन गर्नुभयो भने 10-15 मिनट 15-20 मिनट हजुरको दिमाग कन्सन्ट्रेट हुन्छ, फोकस हुने गर्दछ, जसले गर्दा हजुरको धैर्यतालाई एकदम प्रभाव पार्दछ र हजुर धैर्य हुनको लागि मद्दत गर्दछ। नम्बर 6 नम्बरमा छ कन्सन्ट्रेट फोकस भएर पढ्ने। हजुरले पढ्ने क्रममा धेरै दिमाग पढाइमा मात्र प्रयोग गर्नुपर्छ। सकभर बोल्दै, लेख्दै र दिमागमा चित्र गराउँदै र पढेको कुरालाई महसुस गर्दै पढ्नुहोस्। यसरी धेरै ज्ञानेन्द्रियहरू, सेन्स अर्गानहरूको प्रयोग गरेर हजुरले पढ्नुभएको छ भने हजुर पढाइप्रति स्वत फोकस हुनुहुन्छ, जसले गर्दा हजुरले पढेको कुरा लामो समयसम्म याद गरिरहनुहुन्छ। 7 नम्बरमा छ विश्लेषण गरेर पढ्ने। पढेको कुरालाई हजुरले विश्लेषण गरेर पढ्नुभयो भने पनि हजुरले लामो समयसम्म र सजिलै सम्झिन सक्नुहुनेछ। दुईवटा उस्तै उस्तै विषयहरूलाई हजुरले पढ्दा अथवा सम्झिनु पर्दा हजुरले त्यहाँ दुईवटा नै विषयवस्तुहरूलाई लिनुहोस्। जस्तै दुईवटा चित्रहरू हजुरले सम्झिनु पर्ने छ भने दुईवटा चित्रहरूलाई एउटै पान्नामा बनाउनुहोस्। ती दुईवटा चित्रका बीच भिन्नताहरू हेर्नुहोस्, के के फरक छ, ती फरकहरू दिमागमा खेलाउनुहोस् एकैछिन, तिनलाई विश्लेषण गर्नुहोस्, के के फरक छ, कुन चित्रको आकार कस्तो छ, पहिलो चित्रको आकार कस्तो छ, दोस्रो चित्रको आकार कस्तो छ, पहिलोको नाम के हो, दोस्रोको नाम के हो। यसरी हजुरले विश्लेषण गर्दै भयो भने त्यो पनि हजुरले पढेको कुरा लामो समयसम्म याद गर्न सक्नुहुनेछ। नम्बर 8 तार्किकता, लोजिक। हजुरले पढ्ने क्रममा लोजिक लगाएर पनि पढ्नुपर्नेछ। जस्तै 1, 4, 9, 16 हुँदै आएको क्रमबद्ध आएका अङ्कहरू 16 पछाडि के आउँछ भन्ने प्रश्नमा हजुरले धेरै नै छिटो एन्सर दिनुपर्नेछ। त्यसका लागि हजुरले लोजिक लगाउनुहोस्। 1 4 9 16 कसरी भयो याद गर्नुहोस्। 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, अब आउने भनेको 5 को स्क्वायर, त्यसै गरी 16 भन्दा पछाडि के आउने रहेछ 25। यसरी हजुरले छिटो नै हजुरहरूले लोजिक लगाएर पढ्नुहोस्। लोजिक लगाउन हजुरले सक्नुभयो भने पढेको कुरा लामो समयसम्म याद गर्नु सक्नुहुन्छ। अन्तिम पोइन्ट, पोइन्ट नम्बर 9, प्रतिभा। प्रतिभा भनेको एकदम महत्त्वपूर्ण विषयवस्तु हो। यदि हजुरमा अथवा हजुरको भाइ बहिनीहरूसँग कुनै विशेष क्षमता छ भने त्यसलाई प्रस्फुटित गर्न लगाउनुहोस्, त्यसलाई प्रस्फुटित हुने माहौल सिर्जना गरिदिनुहोस्। किनकि प्रतिभा त्यस्तो चिज हो जुन कुरा व्यक्तिले छोटो समयमै राम्रोसँग अरूले भन्दा सजिलै गर्न सक्दछ। जस्तै हजुरको भाइलाई डान्स गर्ने क्षमता अथवा प्रतिभा छ भने अर्को भाइले धेरै मिहिनेत गरे तापनि हजुरको भाइले कम मेहनत गरेर त्यो अर्को व्यक्तिलाई हराइदिन सक्छ, त्यो अर्को व्यक्तिभन्दा राम्रो डान्स गर्न सक्छ, किनकि उसँग त्यसको प्रतिभा छ। जस्तै अहिलेकै परिवेशमा उदाहरण दिँदा चर्चित बाल गायिका रबिना बसेल, जो यति सानो उमेरमै ठुला ठुला कलाकारहरूलाई सजिलै दोहोरीमा टक्कर दिने क्षमता राख्दछिन्। उनको प्रतिभालाई प्रोत्साहन गर्दा आज उनी हरेक व्यक्तिले चिन्ने भएकी छन्। रबिना बसेलले अहिले ठुला ठुला कलाकारहरूसँग दोहोरी गाउँछिन्। उनको उमेर सानै छ, तर यो उनको प्रतिभाले गर्दा गाउन सक्छिन्। त्यसैले आफूभित्र भएका प्रतिभाहरूलाई प्रस्फुटित गर्नुहोस्। आफ्ना छोराछोरीहरूमा, बालबालिकाहरूमा भएका प्रतिभाहरूलाई प्रस्फुटित गर्न लगाउनुहोस्।
नम्बर 1 मा लिउँ उत्सुकता।
दर्शकवृन्दहरू, हजुरसँग पनि कुनै प्रतिभा छ भने त्यो प्रतिभालाई प्रस्फुटित गर्नुहोस्, हजुरको जीवनसँगै हिँडाइरहनुहोस्। जस्तै सन्दीप लामिछानेले क्रिकेट खेलेर आफ्नो भविष्य बनाए, अर्पन शर्माले मेमोरी किङ भए, वर्ल्ड रेकर्डमा नाम लेखाए, उनकै प्रतिभाले गर्दा हो। त्यसैले आफ्नो प्रतिभालाई आफ्नो जीवन सँगै अगाडि लिएर जानुहोस्, आफ्नो प्रतिभालाई झन् बलियो बनाउँदै अगाडि बढ्नुहोस्। किनकि धारिलो हँसियाले ठुलो रुख काट्न सकिँदैन। त्यो हँसिया जति सुकै धारिलो होस् तर ठुलो रुख काट्न सकिँदैन र ठुलो बन्चरोले सानो बुट्यान अथवा भुइँघाँस काट्न सकिँदैन। त्यसैले दर्शकवृन्दहरू, आफ्नो क्षमता र मेहनतलाई सही ठाउँ र सही समयमा लगाउनुहोस्, आफ्नो जीवन सार्थक बनाउनुहोस्। आज हामीले हजुरलाई शिक्षा सम्बन्धी विषयको भिडियो प्रस्तुत गऱ्यौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर तथा हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।